फाइनल्ली हाम्रो चाहिँ ग्यास सकियो, अब भर्न जानु पर्यो होइन। यत्रो ग्यास बोकेर सिलिन्डर बोकेर होइन, अब उहाँ डके पुग्नु पर्ने थोरै टाढा छैन होइन, कहिले पुग्नु गलेर मान्छे मर्ने बेला हुन्छ होइन। अब अहिले जाँदा चाहिँ काँधमा सर्लक्क हालेर लग्यो होइन। अब भरे चाहिँ के हुन्छ भने सिलिन्डर भोरी हुन्छ, बोक्न सकिँदैन। तर म ल्याउन चाहिँ काँधैमा ल्याउँछु होइन, एकदम साह्रो बलियै छु होइन। सो काँधमा हालेर ल्याउँछु म चाहिँ। अहिले पनि काँधमै लगो, भरे नि काँधमै ल्याएँ, घर पुगेर यसो काँध हेर्नुपर्छ, पिल्सिराखेको हुन्छ, अलिअलि मलमपट्टि गर्नुपर्छ, ए जति एकदमसँग ठिक हुन्छ। सो अब अलिक सहर बजारमा भए पो साइकलमा गाडीमा हालेर लानु भन्नु। अब यहाँ त बाटोको हालत पनि खतम छ होइन, 1 किलोमिटर जतिको उकालो बाटो हिँड्नुपर्छ अनि मात्रै रोडमा निस्किन्छ। रोडमा निस्किएर पनि गाडीहरू भेटिने भए त गाडीमा हालेर लाँदा हुन्थ्यो, ट्र्याक्टर गाडीहरू केही आउँदैन होइन, अनि बोकेरै डकेसम्म लानुपर्ने हुन्छ। सो अहिले चाहिँ खासै गरौँ छैन, मम्मी पर आउँदै हुनुहुन्छ मोबाइल हेर्दै हेर्दै होइन। बाटो चिप्लो छ, लडेर नाक ठोकाउनुहुन्छ आज। सो पानी चाहिँ अहिले आउनलाई छिट्याउँदैछ, आउँछ होला अब बिस्तारै। सो यतातिरको रोपो पनि एकदम जागिसकेको छ। सो भिडियो हेर्दै गर्नु होला, भरे म झ्याप्पैसँग चाहिँ भोलि काँधमा हालेर ल्याउँछु, हेर्दै गर्नु होला है त। सो फाइनल्ली मैले चाहिँ यो सिलिन्डर भरेर ल्याइसकेँ होइन। आमामामा, यस्तो अप्ठ्यारो बाटोमा कस्तो गरौँ हो, बोक्नै नसक्ने, यता र उता हल्लिन्छ झन् होइन, अनि हल्लिएपछि चाहिँ लड्न खोजिन्छ यस्तो अप्ठ्यारो बाटोमा। सो पानी आइसक्यो उँधोबाट, कुद्दैछु म। तर आज चाहिँ एउटा सुविधै मिल्यो कि मलाई। सो गाडी आउँदै रहेछ होइन, यता बाह्रबिसे गाडी जाँदै रहेछ, अनि मैले सो गाडी रोकेर चाहिँ गाडीमा हुट्टामा हालेर कटेलडाँडासम्म चाहिँ ल्याएँ डकेबाट। त्यस पछाडि झन् अप्ठ्यारो बाटोमा चाहिँ बोक्नुपर्छ होइन, रोडमा त के धेरै सजिलै बोकिन्थ्यो। अब गाडीबाट नपुग्नु पनि धेरै असुविधा छ नि गाउँघरतिर, यस्तै हो। सो काँध चाहिँ दुखेर मेरो पिल्सिसक्न आँट्यो होइन, यत्तिको मान्छे बलियै भन्नुपर्छ। कति 15-20 केजी कति छ, 15 केजी होला। सो हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, हेरेर मात्रै नछोड्नु, लाइक पनि गरिदिनु। सो हेर्ने चाहिँ 2000 जना पुगेर लाइक चाहिँ 16-17 मात्रै आउँछ होइन, त्यस्तो चाहिँ नगरिदिनु होला। सो सबैजनालाई बाई बाई।